Hello students, this is video number 3, grade 12 business mathematics number system unit 1। योभन्दा अगाडि हामीले इन्टिजर र त्यसपछि हामीले पढ्यौँ रेसनल नम्बर, त्यसपछि हामीले पढ्यौँ इनइक्वालिटी। इनइक्वालिटी पछि अर्को टपिक छ अब हाम्रो absolute value or modulus. Absolute value के हुन्छ? The absolute value or modulus of a real number, कुनै पनि रियल नम्बर भन्नाले plus minus zero, positive, negative or zero, real number x। अब एक्स म्याथमेटिक्समा कुनै पनि नम्बर यदि एक्ज्याक्ट छैन भने त्यसको सट्टामा हामी एक्स युज गर्छौँ। The absolute value or modulus of a real number x। अब एक्स लिने कारण के छ पहिला सुन्ने। यदि म 5 लिन्थेँ त कोही भन्थ्यो सर 5 किन लिनुभयो, -2 लिन्थेँ त कोही भन्थ्यो सर -2 किन लिनुभयो, 0 लिन्थेँ त कोही भन्थ्यो 0 किन लिनुभयो। त मैले के माने, फेरि लेट मानिदिएँ, लेट एक्स। अब म भन्न सक्छु, कोही भन्न सक्छ सर 5 किन लिनु भएन, मैले भने 5 नै तिम्रो एक्स नै तिम्रो 5 हो। कोही भन्छ -2, त म भन्छु एक्स नै तिम्रो -2 हो। कोही भन्छ 0, त एक्स नै तिम्रो 0 हो। लेट मानिदिने त्यसलाई। The absolute value or modulus of a real number x denoted by this is sign is दुईवटा धर्ता ताने छन्, त्यसलाई हामी मोडलस भन्छौँ। Modulus x is defined as, फेरि एकचोटि, the absolute value or modulus of a real number x denoted by modulus x is defined as modulus x is equal to either x or minus x। X कति बेला हुने हो? जब x को value greater than or equal to 0 हुने हो। भन्नाले म यहाँ लेख्छु 0 5 4 6 8 भन्नाले पोजिटिभ या 0 भयो भने तब त्यही मोडलस x के भएछ, x मानिन्छ, x मानिन्छ। अब माइनस x को बेलामा जब x को भ्यालु 0 भन्दा कम हुन्छ, जस्तै कि -10, -5, -7, -1, यी सबै negative number। Negative number x छ भने, नेगेटिभ नम्बर x छ भने त प्लस मोडलस x भइहाल्छ। अब पोजिटिभ छ भने त x हुन्छ। त modulus x either x or minus x हुने हो। ओके, x कति बेला हुने हो? जब greater than or equal to 0, और माइनस x कति बेला हुने हो? जब x is less than or equal to 0। त मोडलस x दुई पार्टमा हुन्छ, प्लसदेखि माइनससम्म, ओके, पोजिटिभदेखि नेगेटिभसम्म, या लेफ्ट साइडबाट गर्ने हो भने त नेगेटिभदेखि पोजिटिभसम्म। मोडलस x को भ्यालु नेगेटिभदेखि पोजिटिभसम्म हुने गर्छ। ओके, त मोडलस x को भ्यालु नेगेटिभदेखि पोजिटिभ हुन्छ भन्नाले the absolute value of real number is always positive। अब पोजिटिभ कसरी भयो? जस्तै कि मैले x लाई यदि -2 माने, यदि मैले x लाई, यदि मैले यो एक्सलाई एकछिनको लागि यो एक्सलाई मैले यहाँ एक्स लेखेको छ, एक्सलाई यदि मैले -2 माने त हेरौँ त के आउँछ, -2 और -2, minus minus plus 2 भने माइनस लिएपछि पनि के आउने रहेछ, पोजिटिभ आउने रहेछ। अब यदि एक्सलाई मैले, यो एक्सलाई मैले पोजिटिभ नम्बर माने त भने 2 माने त 2 लियो त 2 नै आउने हो। कति आउने हो? 2 नै। 2 लियो भने त 2 नै आउने हो। तर -2 लियो भने त माइनस माइनस कति भइहाल्छ, प्लस भइहाल्छ। भन्नाले यदि नेगेटिभ लियो भने त आन्सर पोजिटिभ आउँछ। पोजिटिभमा त अलरेडी आन्सर के आएछ भन, पोजिटिभमा अलरेडी के आएछ, पोजिटिभ आएछ। तर नेगेटिभ लिँदाखेरि पनि आन्सर के आएछ, पोजिटिभ आएछ। त यसको मिन्स मोडलसको भ्यालु सधैँ के आउँछ, पोजिटिभ आउँछ। यहाँ पनि +2, यहाँ पनि +2 नै आएछ। यहाँ त्यसैले यहाँ के लेखेको छ, the absolute value of a real number, कुनै पनि रियल नम्बरको भ्यालु सधैँ is always positive, सधैँ के हुन्छ, पोजिटिभ हुन्छ। जसरी कि 5 लियो भने त पनि 5, -5 लियो मोडलसभित्र त कति आयो, त्यो पनि 5, 0 लियो त 0 आउने। त भने absolute value always positive or non negative. So what is absolute value? The absolute value or modulus of a real number x denoted by modulus x is defined as modulus x is equal to x for x is greater than or equal to 0 minus x for x is less than equal to 0. Absolute value of a real number is always positive. मैले यहाँ 5 लियो भने 5, 5 लियो भने 5 आयो, -5 लियो भने मोडलसभित्र -5 लियो भने 5 आउँछ, बाहिर नै भित्र यदि एक्सको भ्यालु तिमीले मोडलस भित्र माइनस लियो भने पोजिटिभ आउँछ। माइनस पनि पोजिटिभ हुन्छ, नेगेटिभ पनि पोजिटिभ हुन्छ, पोजिटिभ पनि पोजिटिभ हुन्छ, जिरो जिरो नै हुन्छ। अब आउँछ properties of absolute value. Absolute भ्यालुका properties मैले यहाँ छवटा प्रपर्टी लेखेको छु। यसमा 2, 3 र 4 नम्बरको प्रपर्टी प्रुफमा आउँछ 3 नम्बरको क्वेसनमा, त्यसै मैले यहाँ स्टार लगाएको छु। अब एब्सोल्युट भ्यालु हेरौँ त। नम्बर फर्स्ट, एक्सको भ्यालु सधैँ मोडलस एक्सभन्दा कम या इक्वल हुनसक्छ। जस्तो कि 0 राख्यो त दुवै साइडमा 0 आउने हो। यदि तिमीले यहाँ माइनस राख्यौ त के आउने हो? मोडलसवाला ठुलो हुने हो। इक्जाम्पलको लागि म यहाँ देखाउँछु, त्यसै मैले यहाँ रफ लेखेको छु। जस्तो कि मैले यहाँ एक्स 2 लिएँ त मोडलसको भित्र 2 लिएँ त यहाँ बराबर आइदिन्छ, आइदर इक्वल अर यो साइड ग्रेटर हुने। अब हेर, यदि -2 लिन्थ्यो भने त के आउँथ्यो? -2 लिन्थ्यो त मोडलसमा के आउँथ्यो? यहाँ कति आउँथ्यो? 2। यहाँ कति आउँथ्यो? यहाँ कति छ? -2। को ठुलो छ? 2 ठुलो छ। त्यसैले मोडलस साइड सधैँ के हुने हो? ग्रेटर देन हुने हो। नम्बरभन्दा उसको मोडलस के हुन्छ? सधैँ ग्रेटर अर इक्वल। इक्वल कति बेला हुनसक्छ? 0 या पोजिटिभको केसमा। नेगेटिभको केसमा के हुन्छ? ग्रेटर देन हुन्छ। यस्तै गरेर माइनस एक्स लियो भने पनि त्योभन्दा पनि ठुलो हुन्छ। चाहे लिएर हेर, -2 लिएर हेर, यहाँ पनि हेर, -2 लिएर हेर त कति आयो भन? यहाँ 2 आयो, यहाँ कति आयो? 2। यहाँ त अहिले बराबर आयो, बराबर पनि हुनसक्छ। अब यदि 2 लियो भने, -2 लियो भने त 2 लियो भने को ठुलो आइहाल्यो? मोडलसवाला ठुलो आयो नि। त्यसैले यहाँ माइनसभन्दा पनि यो ठुलो हुन्छ। अब दुवै मोडलसको, दुवै रियल नम्बर, कुनै पनि दुई रियल नम्बरको सम उनको सेपरेट समभन्दा, मोडलस समभन्दा ठुलो हुन्छ। यो पनि इक्जाम्पलमा हेर्न सक्छौँ हामीहरू। जसरी कि 2 प्लस 3 दुईवटा रियल नम्बर लियौँ त यहाँ पनि मोडलस 2 प्लस मोडलस 3 को यहाँ त बराबर आयो, आइदर बराबर पनि इक्वल हुनसक्छ। त भन्नाले 5 र यहाँ कति आयो? बराबर 5। यदि तर म माइनस लिइदिउँ, एउटा कुनै नेगेटिभ लिइदिउँ, 2 एउटा लिइदिउँ, एउटा -3 लिइदिउँ त के आउँछ? यहाँ हेर, 2 को त 2, -3 को कति? 3। और यहाँ कति आयो? 2 माइनस 3 कति आयो? -2 -1। मोडलसको भित्र -1 भयो भने 1, यता कति आयो? 5। को ठुलो आयो यो? भने सेपरेट अलग अलग सम के हुने रहेछ? ठुलो हुने रहेछ। यस्तै गरेर माइनस गरेर पनि हेर्न सक्छौ 2 नम्बरको, या त्यो यो ठुलो माइनस, अब मोडलस ठुलो हुने हो सेपरेट सब्सट्र्याक्सनभन्दा। नम्बर थर्ड, दुईवटा रियल नम्बरलाई हामी घटाउँछौँ भने त उनीहरूको सम के हुन्छ भन? ठुलो हुन्छ। यस्तै गरेर दुईवटा मोडलस नम्बरको इन्टु छ भने उसलाई अलग अलग सेपरेट सेपरेट मोडलसमा लेख्न सकिन्छ। इक्वल हो, यहाँ इक्वल हुन्छ। यहाँ दुईवटा यदि फ्र्याक्सनमा छन् भने त दुइटैलाई हामी फ्र्याक्सनल मोडलसमा लेख्न सक्छौँ। जस्तै कि 2/3 छ, यसलाई हामी मोडलस 2 अपन मोडलस 3 लेख्न सक्छौँ। यस्तै गरेर इन्टुमा 2 इन्टु 3 छ भने यसलाई हामी मोडलस 2 इन्टु मोडलस 3 लेख्न सक्छौँ। यो पनि लेख्न सक्छौँ और डिभाइड पनि लेख्न सक्छौँ। अब यहाँ जस्तो कि चौथो नम्बरमा हेरौँ त, चौथो नम्बरमा के छ भने चौथो नम्बरमा छ x minus y x plus y छ। यो पार्ट ठुलो छ, ग्रेटर देन, यहाँ ग्रेटर देन लागेको छ, यो पार्ट ठुलो छ त चेक गरिहाल। मानौ 2 ल्याऊ 3 ल्याऊ, यसलाई 2 माइनस 3 कति भयो? -1। यहाँ 2 ल्याऊ प्लस -3 ल्याऊ, यहाँ कति आयो? 2, यहाँ कति आयो? 3, माइनस 3 को कति हुन्छ? 3, 2 प्लस 3 कति भयो? 5, माइनस 1 को कति भयो? 1। त को ठुलो छ? यो ठुलो छ। त्यसैले आइदर ग्रेटर हुने हो या इक्वल हुने हो। इक्वल कति बेला हुने हो? जब दुईटै इक्वल पनि हुनसक्छ, ग्रेटर पनि हुनसक्छ। क्लियर? इक्वल पनि हुनसक्छ, ग्रेटर पनि। माने यो यो मोडलसको त्यो पार्ट हो भन्नाले सेपरेसन पार्ट हो, त्यो पार्ट के हुन्छ? सधैँ ठुलो हुन्छ। एक्स माइनस वाइमा सेपरेसन पार्ट सधैँ के हुने हो? कम हुने हो, लो हुने हो या बराबर हुने हो। एक्स प्लस वाइमा एडिसन पार्ट के हुने हो? सधैँ ठुलो हुने हो, सेपरेसन पार्ट सधैँ ठुलो हुने हो या इक्वल हुने हो। तिमीहरू नम्बर लिएर चेक गर्न सक्छौ। ओके, यो मोडलसका छवटा प्रपर्टी छन्, यी प्रपर्टीहरूलाई याद राख्नुपर्छ। ओके, बाँकी यी तीनवटाको प्रुफ हुन सक्छ, त्यो पछि क्लास डिस्कसनमा हुने हो। Thank you.